बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र त्यो बौद्धिक क्षमताले फरक छुट्याइसकेपछि
छोरी मान्छेहरूको मात्रै आवाज आएको जस्तो लाग्यो। एकचोटि छोरा मान्छेहरूले मात्रै जय श्रमदान भनिदिनुहोस् त। अब छोरी मान्छेहरूले भनिदिनुहोस्, छोरी मान्छेहरूले मात्रै जय श्रमदान भनिदिनुहोस् त। छोरी मान्छे नै अलि धेरै हुनुहुँदो रहेछ। महिला दिदी बहिनीलाई हार्दिक सलाम छ। सबैभन्दा पहिला चाहिँ मैले अघि भर्खर त्यहाँ आउँदै गर्दा एकजना दिदी रुँदै रुँदै मलाई भेट्न आउनुभएको थियो। त्यो दिदी यहाँ हुनुहुन्छ, भिडमा कतै हुनुहुन्छ, सायद उतै जानुभयो होला। उतैबाट एउटा फुलको गुच्छा लिएर रुँदै मलाई भेट्न आउनुभएको थियो। यदि तपाईँ यहाँ यो भिडमा हुनुहुन्छ, मेरो आवाज सुनिराख्नु भएको छ भने मैले तपाईँलाई ससम्मान स्टेजमा बोलाउन चाहेँ। हुनुहुन्छ भने आइदिनु होला। र यहाँले देखाउनु भएको स्वागत सम्मानका लागि अत्यन्तै धेरै आभारी छु म, धन्यवाद दिन चाहन्छु। तपाईँहरू अत्यन्तै सुन्दर मनका धनी मानिसहरू हुनुहुन्छ यहाँ। यसरी खचाखच उभिएर पनि तपाईँहरूले हामीलाई सुन्नको लागि प्रतीक्षा गरिराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु म। पर बसेर सुनिराख्नु हुनेहरूलाई पनि हार्दिक सम्मान छ भने सबैजनालाई म हार्दिक सम्मान गर्न चाहन्छु। मनभरि कुरा छन्, अटस मटस थुप्रै कुराहरू मनबाट निस्किन खोज्छ। सबै कुरा भन्यौँ भने साध्य छैन, समयले पनि पुग्दैन। त्यसो भएको कारणले म दुई चारवटा कुरा गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, किनभने अहिलेको जमानामा धेरै सुनिराख्नुपर्ने, भनिराख्नु, बुझाइराख्नुपर्ने आवश्यकता छैन। सबै मान्छे हामी बुझ्ने भएका छौँ। अहिले भर्खरै एकजना युवकले, एकजना भाइले यहाँ हर्क आऊ देश बचाऊ भन्ने कविता सुनाउनु भयो। तर म चाहिँ के भन्छु भने हर्क आऊ देश बचाऊ होइन, श्रमदाता हुन्छ, यही होस्, श्रमदाता आऊ देश बचाऊ भन्नुपर्छ। कसो भन्नुपर्छ? श्रमदाता आऊ देश बचाऊ है। श्रमदाताले बचाउने हो यो देश, श्रमदाताले बनाउने हो यो देश। खचाखच छौँ, नाच्नु नाच्नु मन परेको थियो, नाचबाट सुरु गरौँ कि जस्तो लागेको छ, तर अलिक खचाखच छ र नाच्नु मिल्दैन र कि नाचौँ त? भरे नाचौँ ल है, यो सकेर नाचौँ। म दुई चारवटा कुरा राख्छु, त्यसपछि नाच्नुपर्छ ल। श्रमदाता हो, मैले एउटा गीत बनाएको छु, आफैले लेखेर गाएको पनि हो, स्वर त त्यति राम्रो छैन, तैपनि म गीतहरू के के गाइरहेको छु। गुइठे भन्नेहरू चाहिँ हिट हुन्छ होइन? श्रमदाता हो तिमी हौ यो देश बचाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने भन्ने, बनाउने भन्ने गीत छ। त्यो गीतमा एकछिन नाच्दैछु। म चाहिँ के सोध्छु, म चाहिँ के बुझ्छु भने श्रमदाता आऊ देश बचाऊ भन्ने म चाहिँ बुझिरहेको छु। त्यो श्रमदाता हो तपाईँहरू, होइन र? हो। के हो त श्रमदान भनेको भन्ने बारेमा मैले तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। आफ्नो पेटको लागि गर्ने कामलाई चाहिँ श्रम भनिन्छ भने देशका लागि गर्ने कामलाई चाहिँ श्रमदान भनिन्छ। देशको लागि जसले निःशुल्क काम गरेर देशको विकासका लागि पसिना बगाएर योगदान दिन्छ त्यो मान्छेलाई श्रमदाता भन्नुपर्छ। र हर्क आऊ देश बचाऊ होइन, श्रमदाता आऊ देश बचाऊ भन्न चाहन्छु म चाहिँ। तर केही छैन, एउटा श्रमदाताको हैसियतबाट म पनि श्रमदाता नै हो। मैले पनि तपाईँ जस्तै टी सर्ट लगाएर आएको छु, हेर्नु है त। यो अर्थमा म पनि तपाईँ जस्तै श्रमदाता हो है। यो श्रमदान गर्दा लगाउने टी सर्ट हो, फ्यासन सो होइन। तर अहिले हामी श्रम संस्कृतिको कार्यक्रममा पनि लगाउँछौँ, केही छैन। श्रम संस्कृतिको कार्यक्रम र श्रमदानमा लगाउने लुगा हो यो। यो लुगा लगाएर, यो टी सर्ट लगाएर श्रम गर्ने श्रमदाता भएको कारणले र मेरो नाम चाहिँ हर्क साम्पाङ भएको कारणले हर्क आऊ देश बचाऊ भन्दाखेरि श्रमदाता आऊ देश बचाऊ भनेर उहाँले भन्नुभएको हो भनेर मैले स्वीकार गरेँ।
हाम्रो कवि भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर सबैले धन्यवाद दिनुपर्छ। धेरै कुराहरू छन् है, धेरै कुराहरू छन्। एउटा गीतबाट सुरु गरौँ ल। हाम्रो चलन थाहा छँदैछ, म एक्लै गीत गाउँदिनँ, तपाईँहरूलाई पनि गाउन लगाउँछु होइन। म अचम्म खालको मान्छे, म आफै श्रम गर्दिनँ, अरूलाई पनि गर्न लगाउँछु है। फकाएर हुन्छ कि घोचपेच गरेर हुन्छ कि अरूलाई पनि ढुङ्गा बोक्नु लगाइहाल्छु। भनेपछि म एक्लै के को गीत गाउँछु, तपाईँलाई पनि गाउनु लगाउँछु नि, होइन? हुन्छ। अस्ति बिर्तामोटमा साह्रै राम्रो गाउनुभयो, अहिलेसम्मकै सबभन्दा राम्रो बिर्तामोटले गाउनुभयो। हुन त अरूले पनि राम्रो गाउनुभयो, तर सबभन्दा राम्रो मिलाएर चाहिँ बिर्तामोटले गाउनुभयो। त्यस पछाडि सेकेन्डमा चाहिँ सोलुखुम्बु। आज पथरीले अब कुन कुन स्तरको गाउने हो होइन, चेक गरौँ है त। ल, यता हाँस्दै हुनुहुन्छ युवाहरू, एकछिन आउनु न भन्दै हुनुहुन्छ। एकछिन म यो सकेर त्यहाँ आउँछु होइन, थुप्रो फोटो खिच्नुपर्छ है, दस दस तास खिच्नुपर्छ, यतिजनाले 10-10 तास खिच्नुपर्छ। पहिला चाहिँ रिल सकिहाल्थ्यो होइन, ख्याच्याक्क त्यो हुन्थ्यो नि त, 34 मात्रै स्न्याप। अब कतिलाई त थाहा छैन होला, मेरो उमेरको मान्छेलाई थाहा छ। एउटा सिङ्गल चाहिँ मलाई पनि राख्ने है भन्नुपर्ने है। अनि अब एउटा मात्रै सिङ्गल पर्ने त्यो कोन्का कोडाक भन्नेहरू आउँथ्यो। अब जेनजीलाई त थाहै छैन त्यो होइन, मोबाइलसँगै जन्मिनुभयो। पहिला चाहिँ मोबाइल थिएन क्या होइन। अनि त्यो एउटा एक तास खिच्दाखेरि अब यस्तो सिङ्गल गरेर यस्तो खिच्दा कहिले चाहिँ आँखा चिम गरिराखेको आउने, कहिले तर्सेको जस्तो आउने क्या। अहिले त्यस्तो पनि गर्नु पर्दैन, तपाईँको मोबाइलमा मेमोरी छ भने 10-10 तास फोटो पनि खिच्नुपर्छ। अहिले मलाई त्यहाँ फोटो खिच्नु बोलाउँदै हुनुहुन्थ्यो, त्यसले गर्दा भनेको। म बोलिसकेपछि त्यहाँ झर्छु, म फोटो खिच्नुपर्छ है। अब गीत गाउँ त हो, खुसी भएर जानुपर्छ है। यो कार्यक्रम सकेपछि चाहिँ खुसी भएर जानुपर्छ। कति पिरमा यी गरिराख्नु, मरिच जस्तो चाउरी परिसक्यो गाला होइन। भर्खरकै मान्छे बुढो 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 बुढी देखिन थालिसक्यो नेपाली, टेन्सन धेरै भएर। विकास छैन, भ्रष्टाचार मात्रै छ होइन, जता हेऱ्यो चाहिँ नि पिर व्यथा मात्रै। त्यसले गर्दा होला 20 वर्षको युवा पनि 50 वर्षको जस्तो देखिन थाल्यो हिजो आज। तर त्यहाँ एकजना युवा अघिदेखि हाँसिराख्नु भएको छ, तपाईँ you look handsome brother, don't worry. Ready हो गीत गाउनलाई? ल, मैले जे भन्छु त्यही भन्नु ल तपाईँहरूले, हुन्छ? माटोको कुरा, माटोकै गीत, माटोकै चुनाव चिन्ह, माटोकै कथा, माटोकै लेख। सबै रेडी हो? सबैले गाउनु है, सबैले गाउनु। कहिले गीत नगाउनेले पनि गाउनुपर्छ आज चाहिँ देशको लागि। सबैले गाउँदा त लाज लाग्दैन कि, एक्लै यहाँ बोलायो भने त लजाउँछ मान्छे होइन। ल, मेरो देशको माटोले, अझै राम्रो। ल, मैले पनि राम्रो गाउँछु, अहिले त मैले पनि राम्रो गाइनँ है। मेरो देशको माटोले, मेरो देशको माटोले, मेरो देशको माटोले, मेरो देशको माटोले। सबैले गाउनु होला हो। फेरि अझै राम्रो गाउँ है। हुँदैछ हुँदैछ हुँदैछ। मेरो देशको माटोले, मेरो देशको माटोले, मलाई आज बोलाउँदैछ बाँझो खेत बारीहरूले, मेरो देशको माटोले, मेरो देशको माटोले। आहा, यतातिरकोले चाहिँ राम्रो गाइरहेछ हौ, यतातिरकोले राम्रो गाइरहेछ। मलाई आज बोलाउँदैछ बाँझो खेत बारीहरूले, मेरो देशको माटोले, मेरो देशको माटोले। आहा, राम्रो छ। गायक गायिकाको समूह चाहिँ यहाँनिर रहेछ। यो गीत लामो छ तर यति मात्रै गाउँ है। मेरो देशको माटोले, मेरो देशको माटोले मलाई आज बोलाउँदैछ बाँझो खेत र बारीहरूले है। यो गीत मैले विशेष गरी विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि समर्पित गरेर रचेको गीत हो। आज ती परदेशीहरूलाई हामी सम्झन्छौँ पथरीको भूमिमा उभिएर, नेपालको भूमिमा स्वदेशमा उभिएर ती 1 करोड जति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो माया सम्झना छ। We miss you भन्ने त सबैले। तपाईँको छोरा अहिले यतिखेर विदेशमा होला, तपाईँको छोरी विदेशमा होला, तपाईँको श्रीमान विदेशमा होला, तपाईँको श्रीमती विदेशमा होला, तपाईँको आफन्त विदेशमा होला, उहाँहरूलाई सम्झेर एकचोटि we miss you भनेर सबैजनाले भनिदिनुहोस् त। We miss you भनिदिनु त। हो, साँच्चै नै यतिखेर यो कार्यक्रम हामीलाई हेरिराख्नु भएको छ भने ती परदेशीहरूलाई पनि पथरीमै बसेर यो कार्यक्रम हेरिरहेको महसुस भएको होला। हामी नेपालीहरूलाई यो देशको माटोले यतिखेर बोलाइरहेको छ, विदेशमा बस्ने नेपालीहरूलाई पनि बोलाइरहेको छ भने स्वदेशमै पनि बस्ने नेपालीहरूलाई यो देशको माटोले बोलाइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माटोले बोलाइराखेको छ, यो देशको बाँझो खेत र बारीहरूले हामीलाई बोलाइराखेको छ। म सम्पूर्ण जेनजीहरूलाई एकचोटि हात उठाइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु प्लिज है। यतिका धेरै जेनजीहरू यहाँ हुनुहुन्छ है, अब दुईटा हात देखाइदिनुहोस् तपाईँले। हो, यो दुईटा हातले कलम र कापी, मोबाइल र ल्यापटप मात्रै होइन, यो दुईटा हातले यो देशको माटो पनि छुनुपर्छ। ल हुन्छ, यो देशको माटोले तपाईँलाई पनि बोलाइराखेको छ, विदेशीलाई मात्रै नभएर यही देशको युवालाई पनि बोलाइराखेको छ। छातीमा हात राखेर भनौँ, हुन त पथरी भनेको तपाईँको चाहिँ खेतै खेत बारी नै बारीले भरिएको ठाउँ हो, तर छातीमा हात राखेर भनौँ, कति महिना भयो हामीले माटो नछुएको, कति वर्ष भयो हामीले माटो नछुएको, कति वर्ष भयो हामी बारीमा नगएको, खेतमा नगएको है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ पथरीमा मेरो मनको गीत सुनाउन आएको छैन, तपाईँलाई यो माटोले याद गरिरहेको छ है भन्ने कुरा सम्झना दिलाउनको लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी सबैजना माटो प्रेमीले एकचोटि सबैले मिलेर जय माटो भन्यौँ त। हो, यो चेतनाको आवाज, यो जागरणको आवाज, आहा, यो आवाजले जाग्ने छ अब यो देश, बिउजने छ यो देश, यो देश बिउजने गरी एकचोटि फेरि जय माटो भनिदिनुहोस् त। हो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी जीवनमा विकासका कुरा गर्छौँ, थुप्रै विकासका कुरा गर्छौँ है, थुप्रै थुप्रै विकासका कुरा गर्छौँ, सुखका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, तर ती विकास र समृद्धि के हुन् कसो हुन् भन्ने पर्दैन। त्यसले पर्छ? पर्दैन। जीवनमा सबैभन्दा ठुलो विकास हुन्छ चेतनाको विकास। चेतनाको विकासले मात्रै है हामी बाँदरभन्दा फरक बन्नेका हौँ। बाँदर पनि हामी जस्तै हुन्छ, दुईटा आँखा हुन्छ, दाँत हुन्छ, हामीहरू जस्तै। पुच्छर चाहिँ हाम्रो छैन, पुच्छर पनि हाम्रो थियो अरे भन्छ चार्ल्स डार्विनले भन्दा, पहिला प्रयोग नभएर हराएको अरे भन्छ है। हामी मान्छे कसरी मान्छे भयौँ र अरू प्राणी अरू जनावर कसरी भयो भन्ने कुरा एउटा फरक कुरा छ। एउटा तत्त्वले हामीलाई मान्छे बनाएको छ। त्यो मान्छेलाई फरक बनाउने, सर्वश्रेष्ठ प्राणी बनाउने तत्त्व भनेको हो चेतना। के हो? चेतना। त्यो चेतना भनेको चाहिँ फेरि के हो? अब प्रश्न सुरु भयो है हाम्रो। त्यो चेतना भनेको चाहिँ के हो? होइन, दोकानमा किनेर पाउँछ कि एक केजी चेतना किनेर खानु पाए हुन्थ्यो, होइन? अथवा कहीँ कतैबाट विदेशतिरबाट पठाइदिएर पार्सलमा होइन पोका बनाएर लिएर लाउनु पाए हुन्थ्यो भन्दा कपडा जस्तो एक थान के अरे चेतना किन्न पाए हुन्थ्यो, लुगा लगाएर लगाउनु पाए हुन्थ्यो भन्दाखेरि चेतना किन्न पाउने कुरा होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहाँ पाउँछ त चेतना? स्कुलमा पाउँछ भने स्कुलमा पनि हुँदैन, कलेजमा पनि हुँदैन है। चेतना भनेको कहाँ हुन्छ भन्दाखेरि तपाईँको यहाँ हुन्छ, छातीमा, यहाँ हुन्छ, टाउकोमा है। सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। के भन्छ? सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता है। त्यो जति नै पढे पनि पढ्दैमा हुन्छ भन्ने हुँदैन है। पढेको मान्छेहरू एकपछि अर्को गल्ती गर्दै पनि गइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतना न बजारमा पाउँछ न तपाईँको शिक्षालयमा पाउँछ। त्यो भनेको कहाँ पाउँछ भन्दाखेरि तपाईँ हाम्रै सोच विचार अन्तस्करणभित्र पाइन्छ। त्यो चेतना भनेको के हो भन्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र त्यो बौद्धिक क्षमताले फरक छुट्याइसकेपछि सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोट, त्यो प्रतिबद्धतालाई चेतना भनिन्छ। त्यो चेतनाको राम्रोसँग विकास नभएको कारणले गर्दाखेरि आज नेपालमा भने जस्तो विकास भएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुझ्ने कोसिस गर्नुहोस् है। चेतना भनेको के हो? सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई चेतना भन्छ। हाम्रो देश किन विकसित भएन, यहाँ देश विकास भएन भन्ने नै गुनासो सबैको होला। मैले जागिर पाइनँ, सुशासन पाइनँ, न्याय पाइनँ, केही छैन, महँगी बढ्यो, विकृति बढ्यो, भ्रष्टाचार बढ्यो भन्ने गुनासो होला हो। हाम्रो देश विकास नहुनुको पछाडि के छ भने हामीमा चेतनाको विकास राम्रोसँग भएन। म केही प्रश्नहरू राख्न चाहन्छु आज। यो मोनिटर अलिक निभाइदिनु, मोनिटर निभाइदिनु, अलिक थोरै थोरै सानो बनाइदिनु हो, यतिको यतिको है, यहाँ होइन उता चाहिँ सुन्ने हो है। चेतनाको विकास नै वास्तविक विकास हो। अब म दुई चारवटा प्रश्न म तपाईँहरूलाई गर्छु, हुन्छ? हुन्छ। हामी सबैलाई देशको माया लाग्छ? देशलाई माया गर्नु सही कि गलत हो? हो। देशलाई माया गर्नु, आफ्नो परिवारलाई माया गर्नु, इष्टमित्रलाई माया गर्नु, प्रकृति पुरैलाई माया गर्नु, यो उड्दै गरेको चराहरूलाई पनि माया गर्नु सही विचार हो भने त्यो चाहिँ के हो? चेतना हो कि होइन? देश बेचेर खानु सही कि गलत हो? गलत हो कि सही हो? गलत हो। हो, गलत हो। भ्रष्टाचार गर्नु सही हो कि गलत हो? गलत हो होइन? हाम्रो चेतनाले गलत भन्छ नि, भन्दैन हो। देशको नदीनाला बेच्नु सही हो कि गलत हो? गलत हो कि सही हो? गलत हो। गलत हो नि त, गलत हो। अब ती कुराहरू गर्न हाम्रो गलत रहेछ भने देश बेच्ने मान्छेलाई नै भोट हालिराख्न सही हो कि गलत हो?
अलि हाँसौँ, अलि हाँसौँ, अलि हाँसौँ, हाँसौँ, अलि हाँसौँ। नेपाली नहाँसेको थुप्रो भयो, थुप्रो भयो, तापनि हाँसौँ है। देश बेचुवाहरू, देश बेच्यो त्यसले भनेर हामीलाई थाहा छ र पनि उसैलाई भोट हालिराख्नुको सही हो कि गलत हो? यहाँ छ कुरा, यहाँ छ कुरा। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतनाको विकास नभई देशको विकास हुँदैन। चेतना भनेको सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने प्रतिबद्धता। यदि हामी सचेत रहेछौँ भने, मैले यहाँ पथरीका दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै भनिरहेको छैन, सम्पूर्ण क्यामेराबाट सम्पूर्ण 3 करोड नेपाली र यो भाषा बुझ्ने नेपाली भाषीलाई भनिरहेको छु। यदि चोर हो भनेर थाहा पाइ पाइ त्यो चोरलाई नै भोट हालिराख्नु, कानमा बोकेर डोलाइराख्नु हो, त्यो सही हो कि गलत हो? यदि त्यो गलत हो भने नेपाली समाजले किन त्यसै गरिरहेको त? प्रश्न गर्न चाहन्छु म, नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु। एमसीसी डाइरेक्ट कुरा लैजाउँ। एमसीसी भनेको सही हो कि गलत हो? गलत हो, होइन? आफ्नो नदी नालाहरूलाई दिने, आफ्नो कानुनभन्दा ठुलो त्यसलाई सम्झिदिने, प्रभु प्रभु भनेर ढोक्नुपर्ने सात समुद्रको तपाईँकोदेखि लिएर चाहिँ विभिन्न खालका विदेशी शक्तिको अगाडि सार्वभौम नेपाली जनताको मताधिकारलाई लगेर बुझाउनु र शिर निहुर्याउनु, विदेशी प्रभुको अगाडि शिर निहुर्याउनु सही हो कि गलत हो? हो। यदि गलत हो भने त्यस्तै मान्छेलाई फेरि भोट हाल्नु सही हो त? यदि होइन भने आज चेतनाको परीक्षा हुन्छ अब यहाँ। यदि त्यो गलत हो भन्ने कुरा हामीलाई थाहा भई भई त्यही गलत मान्छेलाई नै भोट हालिरहन्छौँ भने त्यो देश बेच्नुमा तपाईँ हामी गलत हो कि होइन? हाम्रो गल्ती छ कि छैन? अब नेपालीले यो गल्ती गर्दैन।